Thapa entry, Rekha Thapa entry.
All them the gangster don't slander the stranger.
Infiltrate the very core of terrorism in Pakistan, ताकि वो भारत के खिलाफ अगर नींद में भी सोचे ना तो उनके ख्वाब में भी हम बैठे नजर आने चाहिए।
Dhurandhar Dhurandhar Dhurandhar. So hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. Video केसको बारेमा भनेर पक्कै पनि टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि हामी चाहिँ फिल्म हेर्न गएको है आज। अनि के हुन्छ कसो कसो हुन्छ अब केही रिभ्यू पनि दिउँला र यो अवसर कहाँबाट जुट्यो भन्ने कुराहरू पनि म तपाईँलाई भनिहालौँला। So enjoy the video guys. बसमा जुट्यो क्या हामीलाई यो अवसर। अनि 12:30 बजेदेखिको टिकट हो। हामी चाहिँ ठ्याक्कै सिभिल मलमा है, सुन्धाराको। के भनौँ है गाइज, अब म धेरै यो बिचमा त बोल्दिनँ होला पक्कै पनि, मसँग अहिले टाइम त्यति धेरै त छैन। हेर्नु न जाम पऱ्यो। म धेरै जाने बेला बोल्दिनँ किनभने हामीसँग अहिले एकदम सठिक टाइम छ। 12:30 यहीँ हुन लागिसक्यो क्या। 12:30 बजीदेखि भनेको अब के गर्नु र, पहिले जानकारी भइदिएको भए अब मजाले सतेर बसिन्थ्यो, लाइक अब बोल्दै आइन्थ्यो होला। के भनौँ र एउटै कुरा घरिघरि जे होस्, अब हामी यहाँबाट करिब 15 मिनट लागिहाल्ला यदि जामसाम लागेन भने। नरिसाउनु है, एकदम हतार छौँ। ए फोन आएछ है, हेर छिटो। अनि उताबाट फोन आएको आइछ। जब पऱ्यो राति तब बुढी ताती भने जस्तो टाइम हुँदैन तब बल्ल हामी आत्तिन्छौँ। तर यस्तो हो, अब हामी चाहिँ म र मेरो म्याडम हो आएको अहिले चाहिँ। काम त केही पनि छैन होइन, अब अहिले याङ्गो पनि गरे होइन आज खासमा, तर अब अलिकति ढिलै नै जानकारी भयो क्या, ल फिल्म हेर्न आउनु पऱ्यो भन्ने कुरो भयो। अनि म विशेष धन्यवाद दिन्छु यो समय जुटाउनु हुने मेरो भाइलाई, मेरो भाइद्वारा है यो समय जुटेको। अनि त्यही हो, भाइ उता बसिरहेको छ। अनि ऊ भाइ चाहिँ अलिकति आफ्नै विवाहको टाइम जदाउन खोज्छ, तर अब यहाँ म्याडमसँग हिँड्ने बेलामा अथवा घरको स्वास्नी मान्छेसँग हिँड्ने बेला टाइम कस्तो हुन्छ भनेर तपाईँ हामीलाई थाहा भएकै कुरो हो। म त लखराक लुक्रुक, मलाई राम्रो कपडा नराम्रो कपडा मलाई भ्यालु हुँदैन, लाउने हो, इन्जोय गर्ने ठाउँमा भ्याटभुट हिँडिहाल्ने हो क्या। ल है हामी पनि जाने हो, हामी त फिल्म हेर्न जाने हो, रोक्नु रोक्नु। अनि हामी दुई भाइमा यही कुराहरू चाहिँ अलिक मिल्दैन। भाइ अलि छिटो छिटो भन्छ, म के के गर्दा गर्दै म पनि मान्छे त धेरै तातो मान्छे हो, यो बुढीले गर्दा अलि सेलाउन हालेको छ क्या। त्यो अब के के गर्दा गर्दा सोह्रखुट्टे आइपुग्न लागेको छ। अब लैनचौरमा जाम हो एकचोटि, लैनचौर कटिसकेपछि सायद जाममा परिँदैन होला। अब यो जामको कुराहरू गर्नुभन्दा पनि आज हेरिदिउँ न त अभिमन्यु रे फिल्म होइन। अनि यसो रिभ्यू त हेरेको राम्रो छ रे, खतरा छ रे होइन, कहानी एकदम अर्ग्यानिक छ, खत्रै छ भन्ने कुरा सुनेको छु। तर म खासै फिल्म हेर्ने रुचाउने मान्छे त होइन, तर यो आएको अफरलाई चाहिँ नगुमाम भनेर मात्रै हो गाइज। एकछिन मैले फिल्मलाई भुलेँ किनभने यहाँ बिहा रहेछ। अब गाउँघरतिर भए त अहिले बिचमा गएर उफ्रिहाल्ने मान्छे हो म। बड्डे फेरि बिहा गरौँ कि हामी बजारमा? हँ के छ विचार? ओइ बोल्नु है, बोल्न बोल, के छ फेरि बिहा गर्ने काठमाडौँमा? तेरो खुसुन्डी, यो मेरो बुढी बोल्दै बोल्दैन कि, घर मात्रै मसँग बोल्ने, भलकमा यसो एउटा दुइटा शब्द मिसाउँछ कि भन्ने हाँसो होइन साँच्चै हो, एउटा दुइटा कुरा मिसाउँछ कि भन्छु, बोल्दै बोल्दैन त। म मात्रै हो प्यार प्यार बोल्ने, घरमा स्वास्नी देख्यो भने म पनि चुप्पै हो। अब म भलकमा बोल्छु, मेरो बुढी फेरि भलकमा बोल्दैन, घर चाहिँ एकदमै थुतुनो खेलाउँछु। यस्तै यो त भयो अब जोक्सका कुरा, बरु हामी छिटो जाउँ है। याङ्गो भलकहरूमा पनि भनिरहेको हुन्छु, यदि तपाईँ कहीँ जानु छ भने छिटै निस्किनु होला, चाहे पठाउ किन नगर्ने, चाहे गाडी किन नगर्नु होइन। अनि किनभने अब यो जामले तपाईँको समयलाई एकदमै खेर फालिदिन्छ भनेर भन्छु, तर आफै आज ढिलो आएँ। अब यो जाममा छिटो भन्ने कुरो त मैले पनि पोसिबल त होइन। मामा रिसाउने होला नि, लाइन मिचेर आइएछ, अन्त कतिलाई रिसाउला नि त मामा पनि। जाउँ जाउँ अलि अगाडि जाउँ, ल 5 मिनट यहीँ बसाइ हुने होला। आज आधा फिल्म बाटोमै हेराइ हुने भयो। यी त्यहाँ हान्यो, कसले हानेको? ए पछाडि ट्याक्सीले हान्दैछ क्या। अब हेर है, झगडा नगर साथी हो।
फुट्यो, ए फुटेछ नि।
त्यही त ऊ छटेको देख्नु भएन र अगाडि।
अब के गर्ने त, कसले जिम्मा लिनु त? अब मैले बिचमा बोल्ने कुरो त भएन। अब फोक्कट पठाउवाला रहेछ, चुना लाएन त। हेर त पछाडिको ब्याकलाइट पुरै गएछ।
त्यहीदेखि पढाएको हो त के छोडाउनु नि।
होइन त्यो हुन्छ क्या भिडभाडमा, कस्तो सबैले नियम फलो गर्छ भन्ने के हुन्छ र के ग्यारेन्टी?
नाइ अगाडि नै थियो त, अगाडि अलिकति याद गर्नु न त भन्नु।
छोड्दै, अब त्यो याद गर्ने भए त, सुरक्षित अपनाउने भए त मान्छेलाई किन एक्सिडेन्ट हुन्थ्यो र? छोड्दै
यहाँ कतिवटा पर्छ फेरि गयो कि नै।
गयो अब दिनभरिको कमाइ, ब्याकलाइट पुरै गएको छ नि। राम्रोसित समात है, खस्लिस् फेरि।
किन
अब पेसेन्जर भए त राम्रोसित समात है, राम्रोसित समात्नु है भन्नुहुन्थ्यो। त त मेरो बड्डी होस्, तँलाई त सिधै फानमाल युज गर्ने हो, ठाडो भाषा। यी बरै छिटो खोलिदेऊ न जाम, आज हामी फिल्म हेर्न जान लाग्छौँ कि बड्डाबड्डी। यो कुरा बुझ्यो खै त? यत्रो जाम लागिसक्यो यहाँ पछाडि। शहीद गेट पनि आइपुग्यो। धरहरा सुन्धारा सबै एकै ठाउँमा भएको ठाउँमा आइपुग्यो। सिभिल मल ऊ त्यहाँ अगाडि हो, सिभिल मल ऊ त्यो ऊ यही हो।
कहाँ हो भने
वा चित्र ऊ यहाँ छ। ल अब ट्याक्कै यहाँबाट यस्तो टर्न लिनुपर्छ। भाइ भेटिसकेको छ हाम्रो साउजी। यो केही बुझ्न सकेन क्या, आइज हेर भन्ने कुरो भयो। अब यति महँगो टिकट कहाँबाट आयो? अब म एकचोटि बुझेर भन्छु तपाईँलाई। जाम ओइ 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 होइन हुन्छ, यति त मान्छे कि जाउँ न, जाउँ जाउँ जाउँ, अहिले उताबाट गाडी आएको छैन कि। मामाले कसरी हेरेको, नगर भान्जालाई, तिम्रो छोरी पछाडि बसालेको छु। तिम्रो देवर त आत्तिएर हैरान भइसक्यो होला यार। अब ढिलो भन्ने अनि छिटो खोजेर कहाँबाट हुन्छ त? हे होइन चौधरी साहब, चौधरी साहब रोक्न एकछिन। कता त त्यही बसैपट्टि। ल कहाँनिर? त पनि हेर्ने होस्, त पनि हेर्ने होस्।
मैले लिएर आएको छु, अब म जाउँ न।
ल हिँड हिँड न हिँड। ल गाई जसो तसो आइपुग्यो यो सिभिल भन्ने ठाउँमा। जाऊँ है, टिकट हो
जाउँ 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 त। हजुर जाउँ जाउँ जाउँ, माथि यो पैसा हो कि पार्किङको लागि।
दिने त होला त अनि अहिले।
अहिले कहाँ, अहिले दिने होइन पछि दिने। खै तेरो बाइक कहाँ छ? ल ल गाइज यो हेर्नु है। अब म अहिले बताउँला यो टिकटको रहस्य। पहिला भित्र छिरिहालौँ। ओ माई कहाँ लिफ्टबाट जाने? ल पहिलो अनुभव है गाइज। ल समात यो समात। ल ओइ होइ हाफ त किन होला अहिले। ल गाइज यो खतरासँग हिँड्दो रहेछ त यार। ल फेरि लोटला फेरि लाजबर नगरेछ है बड्डी। यहाँ पनि रहेछ त होइन। ए छिटो छिटो अगाडि नगएर यार। आऊ बाबा आऊ आऊ। पहिलो अनुभव है गाइस मेरो। कता यता अझै कति लिफ्ट चढी भ्याउने हो त? ओ my goodness, तल पनि हेर्नुपर्छ है। ए हो ए हो ए हो, आज लिफ्ट चढी चढी बट्टो भयो नि भयो क्या हो? हजुर हेलमेट निकाल्ने भन्नुभयो? ल ल ल एकछिन निकाल्छु दिदी, हेलमेट निकाल्नु रे क्या। त्यस्तो नभन्नु यार। खै खै हेलमेट त।
यो पनि राख्नु त पकेटमा, यो पनि राख्नु त, म यहाँ टिकट
सबै अहिले म राख्छु कि अहिले नातेन।
रोक्नु न यहाँ।
जाउँ जाउँ आउनु। ल समात अब।
भइहाल्छ क्या, थाहा पाउनुहुन्छ त जस्तो हो र थोरै।
के को
ए हस् thank you sir. भनिदिनुपर्छ के, रेस्पेक्ट गर्ने ठाउँमा त रेस्पेक्ट गर्नु परेन। ल समाज बट्टी समाज समाज छिटो।
मलाई कसले फोन गरेको? प्रधानमन्त्री जस्तो फोन आउँछ कि मेरो यताउता हिँड्नु पऱ्यो भने त। ल गाइज हामी हलभित्र प्रवेश गर्दैछौँ। हस् नमस्ते नमस्ते नमस्ते। एउटा नेपाल टेलिकमले मलाई नमस्ते गर्ने। कहाँबाट हो त? अन्धकार छ त पुरै।
टिकट सिट नम्बर कता कता छ? छुट्टै हो कि सँगै छ?
कता कता
ए को बीको
त्यसले भनिदियो 2-3 दिनमा बन्दोबस्त गरेर आइहाल्छु म।
छुट्टै छुट्टै छ।
खाली भए त एकै ठाउँ भए पनि हुन्थ्यो।
खालि त एकै ठाउँ बस्नु त अगाडि जानुपर्छ। अगाडि बस्नुहुन्छ?
अगाडि त धेरै अगाडि हुन्छ हौ,
धेरै अगाडि होइन, ऊ तल यहाँ
अलिकति स्पेस भएको ठाउँतिर।
राधाको बिहेपछि त हामी पहिलोचोटि राधाको घरमा आएको है दाइ।
हुन्छ, बिच बिचतिर तलतिर कता कता खाली छ हेरेर।
अँ ल ल ल, अँध्यारोमा कता कता के।
अगाडि नै जानु।
लाइट बाल्नु हो, लाइट बाल्नु।
बालो छ त
धेरै अगाडि परेछ हो। ए ठिक छ ठिक छ, यतै छिराउन। सरी। सुरु भयो गाइज है, भर्खर आएछौँ हामी आउन त।
A few moments later.
आएको 10 मिनट भएको छैन गाइज, ब्रेक भयो क्या हाफ। अब के के खाना खाने हो?
अबदेखि त मेरो जिन्दगी पनि हेलो अस्ट्रेलिया हुन्छ।
आहा
हेर बाबु, आफूसँग जति धागो छ नि चङ्गा, त्यही अनुसार मात्र उडाउनु पर्छ। त मेरो छोरा होस्, सपना होस्, मेरो भरोसा होस्।
आएको 10 मिनट भएको छैन, हाफ टाइम भयो त।
सपना त छोराको पनि हुन्छ होला नि।
12:30देखि स्टार्ट भएको आधी घन्टा मात्र रहेछ त।
खै के फिल्म हो कुन्नि?
तैँले घरमा घुर्की चाहिँ लाउनु नै पर्छ।
कस्तो घुर्की लाउने होला दिदी?
घरभित्रै आन्दोलन गर्ने।
को यहाँ सुत्या छन्?
एक युवाले गरेको यस आन्दोलनले कस्तो रूप लिने हो त्यो भने हेर्न बाँकी नै छ।
कति छ हो सिट? धेरै छैन क्या सिट होइन?
हामी त झोले हो नि हजुर, झोले।
के सोचेको छस् तैँले? यसको मूल्य तैँले चुकाउनु पर्नेछ।
जसको भाग्यमा जति छ हो त्यसले त्यसरी नै खाने हो। तेरो पोइलाई हाम्रो भाग्यसँग यति रिस किन हो?
आफ्नै छोरामाथि यस्तो अविश्वास गरेसी कसरी हुन्छ मेरो प्रगति?
कुन फिल्मको हो यो?
तैँले मेरो जीवनको सबै खुसी खाइस्, मेरो भविष्य खाइस्। You are corrupt.
छ्या, कति नराम्रो थुकेको।
कलियुग त्यति चरम भइसकेको छैन कि सत्य जोगाउन पनि झुटको सहारा लिन परोस्।
I quit.
हामी सत्य बच्चा, सत्यले जित्नेछ।
जब फर्किन्छु घर खोज्ने छु कुना कुना छन् बुवा मेरो घर छोरोले बुबा।
सरकारको विरुद्ध आवाज उठाउनको लागि एक युवा शान्तिपूर्ण आन्दोलन घोषणा गर्दै सम्पूर्ण युवाहरूलाई स्वस्फूर्त रूपमा माइतीघर मण्डलामा भेला हुन आह्वान गरेका छन्।
झरी पछिको इन्द्रेणी।
जङ्गलमा आएर लुकेर बस्या छौ। लु त यो जङ्गल छिर्ने कसको आँट हेरौँ त, अचार बनाइदिने।
ल अब फिल्म देखाउन सक्दैन, प्रचार देखाउने बस्ने, अब के गर्ने त।
अगर मेरे साथ दगाबाजी की ना तो मारने से पहले तुझे रणवा बना दूंगा।
फिल्म त हिन्दी नै हेर्नुपर्छ क्या तर। होइन बारे अस्ति थियो परान पनि राम्रो थियो।
और जमील साहब आपको खस्सी।
रेखा थापा एन्ट्री। ल गाइस, रेखा थापाको इन्ट्री लास्टमा। भ्याइयो भ्याइयो, कस्तो लाग्यो फिल्म? म त केही खै त आउँदैछ होला। सब भाइ पनि आइसकेको छ।
टुर त छुटाउनै भएन अब।
टुर त यस्तै हो गाइज, अब खासै फिल्मको भित्र कहानी देखाउन मिल्ने खालको थिएन क्या, ए ताडक बडाक थिएन, एकदम साइलेन्ट मुभी जस्तो लाग्यो मलाई। खतरा छ है। म केही कुराहरू म बाटोमा भन्छु। यस्तै हो, रमाइलो एकदम। दुई तिनचोटि मात्रै कराएँ त्यत्तिकै बौला जस्तो। ल टक्क सिभिल मलको हामी फोर्थ हो कि फिफ्थ तलामा छौँ। ऊ त्यहाँ लिफ्ट। नयाँ अनुभव बटुल्न पाइयो, फर्स्ट टाइम हो गाइज म यहाँ आएको। ल नेक्स्ट टाइम जुडेछ भने फेरि यहाँ हामीलाई टक्क लगाएर हुन त सबै रहेछ यहाँ। माथि हो कि तल? हामी त अब तल जाने होइन। बाबै चक्कर चक्कर लाग्दो रहेछ। ल फाइनली हामी चाहिँ बाहिर निस्क्यौँ। ए छिटो न त्यो गाइज, अब चाहिँ हामी बाहिर निस्किसकेका छौँ। अनि मेरो बुढी, मेरो भाइ, म। ल के गर्छौँ त अब हामी जान्छौँ। ल होइन फिल्म त राम्रो बनाएर रहेछ नि।
ए टिकटको गोजीमा खै यहाँ दिनुपर्ने हो, दिनुपर्छ, टिकट दिनुपर्छ।
होइन यहाँ मैले फोटो खिचेको ल, मलाई कहाँ टिकट दिनु मै त। जाम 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 चाबी।
जानु म चाहिँ अब
त कहाँ जान्छस्?
अफिस जाने।
अफिस जाने? ल यस्तै नयाँ नयाँ फिल्महरू जुड्यो भने यसो सम्झेस् है। पैसा दे नि त। यहाँ त कहाँ अब यो फिल्म पो फ्रीमा हेरेको र होइन गाइज, यहाँ बाइक त कहाँ फ्रीमा मान्छ नि त। कति रुपियाँ हो पार्किङको?
25।
25 रुपियाँ हो 3 घन्टा। ल यो टिकट के काम र, जा पैसा दे, म बाइक झिक्छु भाइ, अब अफिस जान्छु होला। ल सिभिल मलमा आएर फिल्म पनि हेरियो। अब हामी निस्केको यहाँबाट। कहाँबाट छ त बाटो? यतैबाट चल्दिउँ। ए म त्यो ठ्याक्कै यो म फेरि जहाँ खाली देख्यो त्यहीँ हिँडाल्ने बानी। यो अलि अगाडि जाउँ न। ल बस है, बस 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 चित्र ओइ गयौँ है। ल अब तपाईँलाई कतिको रमाइलो भयो यो भिडियो हेरेर थाहा भएन होइन, मलाई चाहिँ यो मोमेन्ट हेरेर चाहिँ खतरा लाग्यो क्या। अनि एक्चुअलमा म यो तपाईँको आज एक्कासी के यस्तो संजोग जोड्यो भन्ने कुराहरू पनि म तपाईँलाई भनौँला एकछिनपछि। केसको खासमा मैले थम्बनेलमा ल याङ्गो गुरुजीले टिकट दियो भनेर लेखे तापनि त्यसो होइन, त्यो अलिकति थम्बनेललाई अलिक एट्र्याक्टिभ गराउन खोजे हो। आखिर रियालिटी चाहिँ म भनिहाल्छु क्या। खासमा भाइले एक्कासी फोन गरेर 11:45 बजीतिर नै ल दाइ फिल्म हेर्ने हो कि नै भन्यो होइन, कहाँ के भनेर अब यो कुरा त नभनौँ। जे होस् उसले चाहिँ अब म टिकट काटेको छु आइज न त फिल्म हेर्न, अनि बुढाबुढी नै आऊ भनेर भनिसकेपछि हामी लगभग घरबाट नै 12:10 भइसकेको थियो कि। अनि जाम गर्दाखेरि के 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 गरेर 12:45 बजीबाट हाम्रो फिल्म सुरु भयो होला। हाम्रोबाट फिल्म त्यो त 12:30 बजीबाट नै सुरु भयो भने हाम्रो चाहिँ 12:45 समथिङ एकै बज्न लाग्यो त। सो अब फिल्ममा धेरै कुराहरू मैले देखाउन सकिनँ, त्यस्तो वाउ टाइपको भन्दा पनि अलिकति इनोसेन्ट टाइपको थियो क्या, खतरा क्या। त्यो कहानी यो पछि यो के हो भनेर भन्नै नसकिने क्या। हुन त तपाईँले फिल्म हेर्नुभयो होला होइन, मैले हल्का फिल्मको कहानी भन्नुपर्दा चाहिँ जब मलाई मन चाहिँ कहाँ पऱ्यो भने चाहिँ हाफ टाइम त मैले भएको थाहै पाएन। मलाई चाहिँ कहानीमा ट्विस्ट कहाँनिर आएको लाग्यो भनेपछि जब त्यो अभिमन्युले त्यो नक्कली किडन्याप गर्छ नि, हुन त तपाईँहरूले फिल्म हेर्नु भएको छ भने थाहा भएकै कुरा हो, र फिल्म हेर्नु भएको छैन भने पनि एकचोटि म हेर्नुहोस् भन्ने म रिकमेन्ड गर्न चाहन्छु। त्यस्तो भन्नाले खत्रै छ क्या फिल्म, त्यो ताली पिट्ने मारधार छैन कि यस्तो पनि हुन्छ नेपाली फिल्म भन्ने टाइपको छ क्या, खत्रै कहानी छ क्या। अनि मैले त्यही कुरालाई जोडेँ। भन्न खोजेको त्यो नर्मल तरिकाले अभिमन्युले नक्कली केटी पक्रेर होइन अपहरण गरेर 5 करोड रुपियाँ माग्छ होइन। 5 करोड रुपियाँ मागिसकेपछि त्यो कता कता के के बनाइहाल्छ क्या त्यहाँनिर। अनि हामी त ए कता त्यत्रो पुलिसले फलो गर्दा गर्दा पनि अनि पैसा त चोर्यो त के अरे भन्नाले पैसा त गायब हानिहाल्यो त भन्ने भएको थियो। तर त्यहाँ धेरै कहानी लुकेको रहेछ क्या, उल्टो अभिमन्युको चक्रव्यूहमा अभिमन्युलाई नै फसाइदिरहेको क्या। सो अब त्यही हो। अनि टिकटको विषयमा कुरा गर्नुपर्दा चाहिँ मेरो भाइको गणमा चाहिँ होइन लगभग अस्ति 50वटा दिएको थियो अरे। अब खै अब निर्माता अथवा यो फिल्म प्रोडक्सन कसले गर्यो उसैले व्यवस्था गरिदिनु भएको होला। अनि लगभग आज पनि लगभग 100 जना बेसीलाई अनि टिकट दिनुभएको रहेछ कि ल गएर हेरिदिनु न भनेर। अनि मैले भाइले ल नेक्स्ट टाइम भयो भने सम्झेस् है अरू नयाँ फिल्म भनेर भनेको छु। ल मेरो बड्डे न भैँसाउ मोमो खाने अरे, भोक लाग्यो भने चाहिँ अब हामी एकछिन ट्याक्क भैँसाउ मोमो खान्छौँ। टुक्क यो छोटो खुट्टाले पनि मारे यार, कस्तो नलाग्यो त नि। मोमो त खाने होला त, त नखाने मोमो खाने। हँ
एक प्लेट उ खान्छु चाउमिन, एक प्लेट मोमो, एक प्लेट चाउमिन है।
के रे?
एक प्लेट मोमो, एक प्लेट चाउमिन के।
एक प्लेट मोमो एक प्लेट चाउमिन। तेरो पेट हो कि भन्सारको गेट हो त? न त एक्लैले एक प्लेट मोमो
नाइ के दुईजनालाई भने।
एक प्लेट मोमो र एक प्लेट चाउमिन बारेर खाने? हुन्छ हुन्छ ल गर्न त गर। के हो त, खाम पनि नभनेर खाए पनि नभनेर रोख मेरो आउनु दिएन, मैले कति खान्छु
लिनु स्टार्ट गरेँ मैले भनेको सुन्नु भएन।
मैले सुनेन नि। यहाँ मजा चाहिँ मलाई किन लाग्छ भनेपछि यो छ नि गाई झोल जति हालिदिने हुन्छ क्या, लाग्यो भने मैले यो ट्याङ्की नै भ्याउदिन्छु। के छ बाँड्ने हो कि सरासर हो आफ्नो? बाँड्ने भयो भने बाँडौँ।
हुँ?
ल भैँसी पनि खाइयो, अब भैँसी वाइँ वाइँ गर्छ पेटमा। जाऊँ के त्यो खाइदिउँ न त, ले त
यहाँ लिनु भनेको झन् दे त अरे।
त त्यहाँबाट खान भाइ, भाइ गऱ्यो बुढीलाई त समातै अलि नजिक आ। बुढाबुढी अहिले गरेर कुर्लुम दामला यो मोटो श्रीमती बिहाएर पनि कहाँ सजिलो होला क्या, धौधौ ताने यो उकालोमा छ्या। ल स्टेसन आयो है हाम्रो। गाइज हामी चाहिँ रुममा आइसक्यो हो। म खास यो जोडिन खोजेँ अन्तिममा, किनभने चाहिँ मेरो बुढीलाई अब मेरो बुढी म अब अघि नै भनिसकेँ हामी फर्स्ट टाइम हो कि लिफ्ट चढेको, अनि त्यो पनि भन्छ। अनि फिल्मको बारेमा के कस्तो लाग्यो म मेरो बुढीको मुखबाट सुन्न चाहन्छु है रिभ्यू है। हेलो, ल हजुरलाई कस्तो लाग्यो आजको फिल्म?
राम्रो लाग्यो।
पार्ट 2 हेर्न जाने मन छ कि नै?
खोइ थाहा छैन।
अनि लिफ्ट हजुरको फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि?
फर्स्ट टाइम हो।
कस्तो हुँदो रहेछ झुकेर लोड्ने जस्तो त भएन?
नै भएन।
मजाले चढिस्?
चढ्न चाहिँ मजाले चढेँ, डर चाहिँ लागिरहेको थियो तर नि मजाले चढिदिएँ।
मजाले चढ्यो। सो आजको भिडियो हेरेर के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, गाली चाहिँ नगरिदिनु होला। अब मैले त्यही थम्बनेलमा अलिकति कुरो बिगारेको छु नि त। सो अब अर्को भिडियोमा भेटौँला, अनि आजलाई छुट्टिनुपर्छ। Bye bye guys.